मलाई चाहिँ किन ब्याटल मन पर्दैन भन्दाखेरि खास प्रब्लम के छ भन्दाखेरि नेपालमा ऱ्याप भन्दा पनि ब्याटल हिट छ क्या।
Facts.
Battle is more hit than actual songs. So नेपालमा ऱ्यापको definition, rap, people think rap is battle. So number one एलिमेन्टै battle भन्न थाल्छ क्या अडियन्सहरूले।
हो, डिसिसहरू।
हो, त्यही नै मेन कुरा हो ऱ्यापको भन्न थाल्छ क्या। मुख छाड्ने, ड्रग्स गर्ने, ब्याटल गर्ने, त्यो लो लाइफ गेटो हुन खोज्ने, जबरजस्ती आफूलाई घटिया पार्न खोज्ने, क्वालिटी मेन्टेन गर्न नखोज्ने, स्ट्यान्डर्ड लुज गर्ने, क्लाउड चेज गर्ने चाहिँ हिपहप हो भन्ने डेफिनेसन बनाइदिएको छ कि तिनीहरूले।
जबरजस्ती। हो।
That is what have the problem with, that is what I have the problem with. त्यो ब्याटल अलिकति झऱ्यो भनेदेखि, अलिकति 100वटा ब्याटल हुनु साथ दुईवटा मात्र ब्याटल भयो भनेदेखि एटलिस्ट 10वटा गीतहरूले त, राम्रो राम्रो गीतहरू कलाकारहरूले त क्राफ्ट गरेको, भर्स कोरस बनाएको, कुनै सब्जेक्टको माथि, कुनै एउटा ठुलो इस्युमाथि, सोसियल इस्युमाथि बनेको गीतहरूले पनि मौका पाउँथ्यो भन्ने विचार हो मेरो चाहिँ।
फ्याक्ट्स, फ्याक्ट्स, साँचो कुरा दाइ, साँचो कुरा एकदमै। अनि हो हो हो।
ब्याटल धेरै भएर मात्र हो, नभए battle is a good platform to showcase rap. Raw bars मात्र भए
नाइस।
र बार्स चाहिँ प्लेटफर्म, अरूले चाहिँ गीत बनाउनु दिए हुन्थ्यो नि, श्रीपेज जस्तो, ब्रेक स्टेसन जस्तो च्यानलहरू बनाए भइहाल्यो नि, किन सबै ऱ्यापै गर्नु, ब्याटलै गर्नुपर्ने?
एक्ज्याक्टली। अनि ए हो र,
अब श्रीपेज पनि ब्याटलै गर भन्छ क्या। लास्टमा ब्याटल नगरेको श्रीपेज सकिँदैन नि ब्रो। हेर्नु, श्रीपेज लास्ट पनि ब्याटल भयो, यो पनि ब्याटल, ब्याटल बिना श्रीपेज चाहिँ हुँदैन।
ब्याटल हो है।
अनि साइफर गर, लास्टमा ब्याटलै गरिदिन्छ। साइफर भन, एघार पालो टर्न गर भने साइफर पनि ब्याटल गर्दै बसिरहेको हुन्छ।
है, माने यहाँ पुगिसकेको छ।
रेकर्डिङ गर्दा पनि डिस हान्दै बसिरहेको हुन्छ। सिरियस गीतमा पनि ठ्याक्कै डिसहरू हुन्छ यार। आम्मामामामामा, के। What's up everybody? It's me, your boy Girish aka Gorkhali G. You better know me. आज म सरकारको पडकास्टमा आएको छु। Don't forget to watch. Peace.